सबैलाई नमस्कार है। आज यो शनिबारको दिन बसी बिहालो 10 बजीदेखि 11 बजीसम्म प्रायः हामी सधैँ शनिबार यो ओपन डिस्कस गर्छौँ सामान्यतया एन्जाइटीको विषयमा है। यो एन्जाइटी चाहिँ खास चाहिँ विशेषतः साइको एजुकेसनको बहस हुन्छ। भनेको के हो त साइकोलोजी, अथवा साइकोलोजीमा पनि थट, फिलिङ्स र बिहेभियर के हो त भन्ने विषयमा व्याख्या विश्लेषण हुन्छ। यो विश्लेषण प्रायः सधैँ शनिबार फ्रीमा गरिन्छ। सबैजना मिल्यो त्यस्तै पऱ्यो भने तपाईँहरू आउँदा हुन्छ है। आज हामी बहस गर्छौँ कुराको विषयमा। कुरा भन्ने बित्तिकै थट, विचार। अब सो उर्लेर आउँदा त के हुँदो रहेछ कुरा भने प्रायः चाहिँ कुराले हान्छ कि, सधैँ ध्यान दिनु है, पहिला हान्छ कुराले। के कुराले हान्छ भन्ने कुरा महत्त्वपूर्ण हो। र मलाई के कुराले हान्छ, कति हान्छ, कसरी हान्छ, अनि त्यो हान्दाखेरि त्यसको पञ्च कस्तो हुन्छ, कति बारम्बार हान्छ र कति लामो समयसम्म हान्छ, यति बुझिसकेपछि आफूलाई त्यो अवेर हुन्छ क्या। जस्तै मलाई धेरै कुराले हान्छ भन्छ भने जनरलाइज एन्जाइटी डिसअर्डर। धेरै कुराले हान्छ, गाह्रो हुने गरी हान्छ, नहानौँ न भन्ने पनि थाहा छ, यो नहुने कुरा हो, मैले यसरी बुझ्नु हुँदैन भन्ने पनि थाहा छ, तैपनि सकेको छैन। सबै प्राय अब जस्तै कसैको अलि धेरै कुराले टर्चर दिइरहेको छ, सेल्फ टक भइरहेको छ, त्यो आफूले आफूलाई डिस्टर्ब गरिरहेको छ भने जिएडी प्रब्लम हो। जेमा पनि त्यसले के गराउँछ, विशेष गरेर आराम गर्न सक्दैन, यस्तो कुरा आउँछ, यस्तो कुरा आउँछ, त्यसले फिलिङ्समा एफेक्ट गराए गरे गर्छ। फिलिङ्स भनेको भावनामा हाने हाने गर्छ, नमिठो फिलिङ्स दिइराखेको हुन्छ, पिर दिइराखेको हुन्छ, डर दिइराखेको हुन्छ, चिन्ता दिइराखेको हुन्छ, बेचैन दिइराखेको हुन्छ, घबराहट दिन्छ। त्यसले बिहेभियर दैनिकी पनि आपत पारिराखेको हुन्छ। अब गर्ने के त? कुराले हानेको समस्यालाई कुराले मिलाउने, बुझ्नै? कुराले हानेको समस्यालाई कुराले मिलाउनुपर्छ। अब मलाई के कुराले हान्यो भन्ने हुन्छ के, जस्तै मलाई मेरो परिवार बित्छ कि भन्ने कुराले हान्यो, एक नम्बरमै आधार खोज्ने। आधार दुईटा हुन्छ, सत्य हुन सक्छ, अर्को झुटो। सत्य छ भने कि त समाधान गर, कुराको समाधान गर, कि नभए समाधान हुँदैन भने स्वीकार। झुटो हो भने त त्यसलाई झुटो मान, त्यसलाई झुटो मान। यो मनले नमाने पनि, भनेको फिलिङ्सले नमाने पनि मान्नै पर्छ। झुटो मान्ने होइन कि दुईटा कुरा हुन्छ, कि झुटो मान्छ कि सकिँदैन। के सकिँदैन? झुटो मान्न सकिँदैन। थाहा छ झुटो तर पनि मान्न सकिँदैन। याद गर्नु है, सत्य छ भने त ठिक छ, यहाँ सत्य छ भने केही फरक पर्दैन। तपाईँले कि त एक्सेप्ट गर्नु केसलाई, हो कोही बित्न खोज्दैछ स्वीकार्नै पर्छ, स्वीकार्नुपर्छ, किनभने त्यसलाई समाधान गर्नतर्फ लाग्नुपर्छ। सुरुमा त समाधान गर्न जाने, क्यान्सर छ भने ट्रिटमेन्ट गर्नतिर लाग्ने, कसैको मुटुमा समस्या छ भने ऊ अखोती मुलो गराउने, आफूमा अथवा अरूमा केही न केही छ भने त। तर सामान्यतया साँच्चीकै समस्या हुनेहरू धेरै एन्जाइटी चाहिँ कम हुन्छ। साँच्चीकै समस्या हुनेहरूलाई, साँच्चीकै समस्या हुनेहरूलाई एन्जाइटी साँच्चीकै कम हुन्छ है। के आफ्नो समस्या छ कहाँ कम एन्जाइटी भएर भन्नु त नि, यो समाधानतिर पो लाग्छ त। अनि एक त समाधान गर्छ उसले, होइन भने एक्सेप्ट गर्छ उसले, स्वीकार्छ मलाई समस्या छ भनेर। अब यहाँ हाम्रो साथीहरू के के छौँ हामी, जुन प्रब्लम हुनेहरू, प्रब्लमहरू हुन्छ यो झुटो तर्क वितर्क या कुतर्कले आउँछ। जस्तै मलाई खत्तम सोध्छ कि, मलाई हेप्छ कि, मरि पो हाल्छु कि, केही घटना घट्छ होला, केही नराम्रो भयो भने के गर्ने, त्यसलाई त्यो हुनसक्छ, मलाई त्यस्तो लाग्छ, फेरि प्रमाण केही भेट्दैन, आधार भेट्दैन, बुझ्नै? आधार स्पष्ट छैन, बुझ्नै? आधार नभएको सोच एन्जाइटीमा रूपान्तरण हुन्छ। एन्जाइटी भनेकै आधार बिनाको डिस्ट्रेस, बुझ्नु नि? आधार छ भने चाहिँ त्यसलाई युस्ट्रेस भन्छ, सही चिन्ता। सही छ त चिन्ता, चिन्ता गर्नु पर्दैन। प्रब्लम भएपछि कसले गर्दैन र चिन्ता गर्नै पर्छ। तर प्रब्लमै नभइकन चिन्ता, जस्तै के एले सोच्यो मलाई खत्तम भन्छ होला। बीले सोच्यो मृत्यु, सीले सोच्यो लाज, डीले सोच्यो चिन्ता पीर, इले सोच्यो त्यो अभिघात जन्य ट्रमा क्या, ऊ बेलाको ट्रमा। एफले सोच्यो डर। यो नि यिनीहरूले चाहिँ के सोध्छ भने बिना आधार भए पनि, आधार भए पनि कमजोर आधार, हल्का क्या त्यो सामान्य, अरूले नि त्यो सामान्य, बिना आधार यदि छ भने वा कमजोर आधार भनेको खासै त्यस्तो आधार छैन, जस्तै हल्का तपाईँ आत्तिनु हुँदो रहेछ, मुटु ढुकढुक गरे हो, त्यो सामान्य हो, ढुकढुक त गर्छ नि त, त्यो कमजोर आधार हो उसको, अथवा त्यो डरले ल्याएको ढुकढुकी हो। अब हामी यहाँ बहस गर्ने भनेको चाहिँ हाम्रा झुटा कुरा त्यो झुटो मान्नु पर्यो तर सकिँदैन, झुटो माने त के सल्टीको, तर सकिँदैन, सकिँदैनलाई झुटो मान्न पहल गर्नु नै काउन्सलिङको मुख्य आधार हो, यस्तो अवेरनेस कार्यक्रमको मुख्य आधार हो, सेल्फ अवेरनेसको मुख्य आधार हो कि म जे सोध्छु त्यो आधार नभएको या कमजोर आधार भएको पीडा हो भन्न सिक्नुपर्छ। म जे सोध्छु, जे बुझ्छु, जे लाग्छ, म जे ठान्छु, जे चाहिँ मेरो मलाई भित्रदेखि भन्छ नि, भित्रबाट केले भन्छ, फिलिङ्स सहितले भन्छ, भावना सहितको विचार। यो ऱ्यान्डम यत्तिकै आएको विचार मात्रै होइन, फिलिङ्स मिसिएको विचार भनेको महसुस सहितको, इमोसन सहितको, मुड सहितको, बुझ्नै, इमोसन, फिलिङ्स र मुड, यी तिनटै मिसिएको अथवा कि दुईटा मिसिएको भनेको फिलिङ्स उसले महसुस गर्छ, भित्र आफूले मात्रै महसुस गर्ने कुरा, इमोसन त्यो छाँटकाँट त्यस्तो पनि देखिन्छ उसको, मुड भनेको स्थायी इमोसन अथवा स्थायी फिलिङ्स हो, स्थायी पर्मानेन्टली ऊ लगभग लगभग त्यही मुडको हुन्छ, त्यो कुरा बुझ्ने। अब हेर्नु है त, एले भन्नुभयो के मनले मान्दैन, खत्तम हुन्छ होइन जस्तो लाग्छ, हो जस्तो लाग्छ। अब हाम्रो एभिडेन्स बेस्ड प्र्याक्टिस भन्छ क्या, आधार सहितको अब प्र्याक्टिस गर्नु पर्यो। जस्तै मलाई हेप्ला, कमजोर सोच्ला भने मलाई उसले नबोलेसम्म, मलाई त खत्तम नभनेसम्म, तँलाई मलाई मन परेन नभनेसम्म मैले त्यस्तो बुझ्नु हुँदैन। र अर्को कुरा त्यस्तो कहिले कसैले भन्दैन पनि, सोसल फोबिया हुनेहरूले। तपाईँ फेस गर्न नसक्नुको पछाडि के त तपाईँको प्र्याक्टिस नपुगेको। के सहितको प्र्याक्टिस? अवेरनेस सहितको प्र्याक्टिस। के अवेरनेस? म मेरो पर्फर्म गर्न मात्रै नसक्या हो, विभिन्न तर्क वितर्कले गर्दा म त्यस्तो क्षमताहीन मान्छे नि होइन। हामी यसै गजबले गुटुङटुङ बोले पनि प्र्याक्टिसले नै हो। सुरु सुरुमा हाम्रा नि खुट्टा काम्थे, अनि बुवा, मेरो बुवा त हाम्रो प्रिन्सिपल है, बुवाको वक्तृत्व कलामा भाग लिनु मन लाग्ने सधैँ थुरुरो भइहाल्थ्यो नि। हामी त बुवा मम्मीलाई भनेर, बुवा मेरो आज वक्तृत्व कला त शुक्रबार, हाम्रो प्रोग्राम शुक्रबार हुन्थ्यो नि त हामी गाउँमा पढेकाहरू। अनि त्यसपछि बुवालाई चाहिँ मेरो पालोमा चाहिँ उता जानु भन्थेँ, अनि बुवा बुझेरै मम्मीले भनिदिनु हुँदो रहेछ, साइड लाग्नुहुन्थ्यो कि, अनि मजा आउँथ्यो है। काम्दा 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 अहिले मान्छे पुगेनन् भन्ने टेन्सन हुन्छ, थोर भयो भन्ने क्या ग्रुप, बुझ्नै। भनेपछि के रहेछ त? प्र्याक्टिस रहेछ। हामी पनि यस्तै झुटा बिलिफहरू गर्थ्यौँ, झुटा मान्यताहरू राख्थ्यौँ कि हामी सक्दिनँ कि मलाई जज गर्छन् कि मलाई के भन्लान् कि भनेर। त्यस कारण के बुझ्ने, मसँग आधार कमजोर छ। एक त आधार कमजोर छ, अनि कम भनेको नहुने कुरा चाहिँ आधार खोज्छौँ, आधार त छँदै छैन, हामीले बनाउँछौँ क्या आधार नेगेटिभ,
नहुने कुराको आधार।
हामीले बनाउँछौँ, त्यस्तो अजुम गर्छौँ। किन अजुम गर्छौँ? किनभने हामी त्यस्तो प्र्याक्टिस गर्छौँ, त्यस्तो बिलिभ गर्छौँ, त्यस्तो डिस्टर्सनहरू हाबी गर्छौँ। डिस्टर्सन भनेको विकृत सोचहरू हाबी गर्छौँ, जस्तै पर्सनलाइजिङ गर्छौँ, हरेक कुरालाई व्यक्तिगत रूपमा लिन्छौँ, माइन्ड रिडिङ गर्छौँ। माइन्ड रिडिङ रोक्ने बित्तिकै सोसल एन्जाइटी आदि सल्भ हुन्छ कि त्यसले मलाई के सोच्यो होला भन्ने बित्तिकै, त्यो रोक्ने बित्तिकै त्यसले मलाई के सोच्यो होला भन्ने एउटा एन्जाइटी सोसल फोबियाको लक्षण हो। यो म लक्षण मात्रै बोकिरहेको छु, हुनलाई केही भएको छैन, त्यसले मलाई केही भन्दैन, ग्यारेन्टी भन्दैन, तर मलाई भन्छ जस्तो लाग्छ।
मेरो त्यो अजुम चाहिँ मेरो नेगेटिभ थट हो।
जेसुकै सोचोस् भन्दा पनि भयो होइन सर?
अब जेसुकै सोचोस् भन्दा नि अझै नकारात्मक सोच्छ कि जस्तो लाग्छ। सक्नुहुन्छ भने त मलाई केही सोच्दैन नै भन्नु, किन जेसुकै सोध्छ भन्नु, भित्र सोच्दै सोचे छैन कसैले, याद गर्ने। झन् जेसुकै सोचोस् भन्ने चाहिँ अलिअलि लटर बटर पार्ने हुन्छ नि, अलि नेता टाइपले जेसुकै सोच्छन् मलाई, म आफ्नो काम गर्छु, अथवा व्यापारीले जेसुकै सोच्छन्, म मेरो परिवारले मलाई माया गराइन्छ, आफन्तले माया गरिहाल्छन् भन्ने हो।
आफ्नो व्यवसाय
सोसल फोबिया हुनेलाई त केही पनि सोच्दैनन् कसैले पनि। जेसुकै सोचुन् भन्ने कसले रे?
नेता
जुन सोच्ने सोच्ने जो जसलाई सोचिन्छ नि त्यसले भन्ने हो। अनि जेसुकै सोच्छन् के भयो त, उसले चाहिँ भन्ने नै त्यही हो, किनभने उसलाई त केही सोच्छन् भन्ने उसलाई थाहा छ। याद गर्नु नि, उसलाई थाहा छ कि मलाई के सोध्छन्। ब्रदर, त्यो जेसुकै सोध्छौँ नि हामी को कोलाई, उसलाई स्पष्ट छ मलाई के सोध्छन् र उसले त्यो कुरा एक्सेप्ट गर्छ, जेसुकै सोच्छन्। तर तपाईँलाई त कसैले सोच्दैनन्, किन? तपाईँ त्यो जेसुकै सोचुन् भन्ने प्रकार कुनै व्यवहारै गरे होइन तपाईँले, केही व्यवहार गरे त त्यो जेसुकै सोचुन् भन्नुपर्ने। अनि किन जेसुकै सोचुन् भन्नु? मलाई राम्रो सोच्छन्, ठिकै सोच्छन्, ठिकैको गजबै सोच्छन्, म सबैलाई माया गर्छु, सम्मान गर्छु, सबैको प्यारो छु म, मलाई पो लाग्छ त मलाई खतम सोच्छन्, त्यो मलाई लागेको, मलाई त्यस्तो ठानेको, मैले अर्थ्याएको, मैले मिनिङ लगाएको भन्ने गर्नुपर्छ, याद गर्नु है। त्यस कारण मैले बुझाउन खोजेको के, झुटो मानेको या झुटो मानेको तर सल्भ गर्न नसकेको को चाहिँ हाम्रो आजको बहस हुन्छ। झुटो मानेको तर झुटो, अब झुटो माने झुटो भन्न सक्ने साथीहरू लगभग लगभग अलिअलि अघि अलिअलि छाँटकाँट आइसक्यो होइन। ठिक छ, मलाई यति पर्सेन्ट चेन्जेस आयो, मलाई त्यस्तो लागेर छ, ठिकै हो भन्न आयो। तर मानेको तर सक्दिनँ, ट्राई गर्दा नि सक्दिनँ, त्यसलाई चौतर्फी हान्नुपर्छ, 360 डिग्रीमै हान्नुपर्छ स्ट्राटेजीले। समय कुर्नुपर्छ, सिबिटी एप्रोचहरू लाउनुपर्छ, अवेरनेस क्लासहरू बस्नुपर्छ, उस्तै पऱ्यो मेडिसिनको सपोर्ट लिनुपर्छ, परिवारको साथ सहयोग, माया सम्मान, निरन्तर प्र्याक्टिस, बिलिफ सिस्टम सबैले हानेपछि नि यो प्रब्लम साँच्चीकै सहज हुने गरी सल्टिन्छ, सहज हुने गरी। तर मेरो बिलिफ चाहिँ म चेन्ज गर्दिनँ अथवा सक्दिनँ, तर मलाई इमोसन र फिलिङ्स चाहिँ सजिलो चाहियो भन्न चाहिँ अलि पुगेन, बुझ्नु है। किनभने विश्वास भन्ने यस्तो चिज हो, विश्वास नै हामीलाई थेग्ने मुख्य आधार हो। यही नकारात्मक भयो भने के होला? हाम्रो शक्ति नै विश्वास हो, बिलिफ भन्छ। कोर बिलिफ, इन्टरमिडिएट बिलिफ, दृढ विश्वास र हुर्किँदै गर्दा आएका विश्वासहरू। दृढ विश्वास जन्मजातै विश्वास, उस्तै परिस्थितिमा बचपनादेखिको विश्वास, हाम्रो संस्कृति सभ्यता, हाम्रा पर्सनालिटी डेभलपका लागि के के विश्वासहरू भयो ऊ बेलादेखि, त्यो एउटा विश्वास। पछि हुर्किँदै गर्दा के के विश्वासहरू आए, यी विश्वासहरूले हामीलाई यो डिस्टर्सन, कग्निसन भनौँ न, कग्निसन फर्मेसन गर्न, कग्निसन निर्माण गर्न। कग्निसन भनेको ज्ञान अथवा संज्ञा प्लस ज्ञान। कग्निसन भनेको संज्ञा प्लस ज्ञान हो, संज्ञान भन्छ। संज्ञान जुन निर्माण गर्न जे विश्वासहरू गएका छन् यिनैको आधारमा कग्निसन डिस्टर्सनमा रूपान्तरण हुन्छ। डिस्टर्सन भनेको के सुन्नु है, डिस्टर्सन भनेको गलत, डिस्टर्सन भनेको गलत, कग्निसन भनेको मिनिङ अथवा पर्सेप्सन अथवा एटेन्सन। भनेपछि यिनै दृढ विश्वासले तथा प्रवीणता भनौँ न, प्रवीणता विश्वास, दृढ विश्वास र प्रवीणता विश्वास भनेको यी दुईटा विश्वासले कग्निसन फर्मेट हुन्छ। कग्निसनमा डिस्टर्सन मिस्यो भने अनि स्वस्फूर्त, अटोमेटिक स्वस्फूर्त नकारात्मक विचारहरू आउँछन्, आफै आउँछ त्यो नकारात्मक, केही भन्नु कसैले केही गर्नै पर्दैन, फ्याट्ट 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 यस्तो विचार आइदिन्छ जुन चाहिँ बुझ्नै हुँदैन।
यस्तो विचार आउँछ त्यो सोच्नै हुँदैन, यस्तो विचार आउँछ जुन चाहिँ त्यो एकदम झन् एफेक्ट गरिहाल्छ। यो बारम्बार मैले कति लेख्नु बुझिहाल्नुभयो। विचार आएपछि भावना आउँछ, भावना आएपछि शरीरमा लक्षण आउँछ, त्यसपछि व्यवहार हुन्छ। हेर्नु है, त्यो कुरा बुझ्नु। अब गर्ने के? यसमा प्र्याक्टिस गर्ने। यी हामीले प्र्याक्टिस गर्ने माथि अनि तल बिस्तारै सजिलो हुन्छ। म घरमा एक्लै भएँ भने ढल्छु कि, किनभने ऊ ढल्यो, को ढल्यो? त्यो न्युजतिर सुनिरहेको छु नि त ढल्या, होइन?
बिना आधार।
जस्तै मलाई खत्तम सोध्छन् कि, किनभने खत्तम सोध्छन् नि त मान्छेले मान्छेलाई खत्तम सोध्छन्, त्यही कुरा मलाई सोध्छन् कि, मान्छेले मान्छेलाई जज गरिरहेको हुन्छ, त्यही कुरा मलाई हुन्छ कि, कोही क्यान्सर लाएर ढलिरहेको छ त्यही ममा हुन्छ कि, छोरो हेर्दा हेर्दा हातैमा बित्या छ कसैको, मेरो छोरो जान्छ कि, बुढीहरूसँग लागेको देखाएको थियो मेरै बुढी जान्छ कि, बुझ्नु है? अस्ति मान्छे अड मानिरहेको हुन्छ, अड मान्दा मान्छेले कस्तो लजाउँदो रहेछ भन्ने थिए, त्यही कुरो मलाई भन्छन् कि, मान्छे एकअर्कालाई षड्यन्त्र गरे जस्तो लाग्छ, ममा गर्छन् कि भनेको यिनै यी फिचर है, यिनै फिचरहरू यहाँ विश्वासदेखि यिनै फिचरहरू हाम्रो समस्या या समाधानका प्र्याक्टिसहरू यहाँ हुन्। प्र्याक्टिस गर्दा कि त कग्निसनमा प्र्याक्टिस गर्ने कि त बिहेभियरमा प्र्याक्टिस गर्ने। यो प्र्याक्टिस गरेपछि इमोसन अथवा एफेक्ट अथवा इमोसन भावना यो आफै समाधान हुन्छ। कग्निसन मिलाए वा बिहेभियर मिलाए वा दुइटै मिलाए,
सर यो डिस्टर्सन जुन हामीले पढाएको छौँ नि 20-22 वटा कति, त्यही हाल्छौँ होइन, त्यो गलत त्यही हाल्छौँ।
त्यही डिस्टर्सन हाल्ने, त्यही क्याटास्ट्रोफाइजिङ what हो, यही हो, यही हो।
क्याटास्ट्रोफाइजिङ, what इफहरू
यो डिस्टर्सन जसले कण्ठ पार्यो त्यो हिरो हो है। आफै गुगल हेरे नि भयो। 12वटा त अनिवार्य कण्ठ पार्नुपर्छ, 12वटा, अरू थपथाप अनि हामीबाट लगे भयो। मलाई डिस्टर्सन भनेर भाइबर वाट्सएपमा भन्नु, म त्यो पठाइदिइहाल्छु लिस्टै, याद गर्नु है,
12वटा भनेको त त्यो बुकमा भएको 66वटै जानु पर्दैन,
पर्दैन। 12देखि 22वटासम्म याद गर्ने त।
22वटा।
अब के गर्ने भने आधार पक्डिने। आधार छैन भने मनले नमान्दा पनि होइन भन्न सिक्नुपर्छ। आधार छैन भने मनले मान्दैन नि, त्यो नमान्नु एउटा कग्निटिभ प्रब्लम हो। तर बुद्धि कहाँ लाउने? मनले नमान्दा पनि म होइन भन्छु अथवा हो भन्छु। मनले होइन भन्छ भने हो भन्छु, हो भन्छ भने होइन भन्छु। यो समस्यामा है, फेरि यो सबै कुरामा होइन नि। फेरि पढ्नुपर्छ भन्यो भने पढ्नु हुँदैन भन्छु भन्नु खोजे होइन, त्यो होइन है। फेरि मैले यो प्रब्लममा मात्रै भनेको। जस्तै क्यान्सर लाग्छ लाग्दैन, म केही गर्न सक्दिनँ, किन नसक्नु? मैले मेरो प्रब्लमले भनेर हुँदैन नि। मलाई यो प्रब्लमका कारण भित्र सोच र भावना शरीरका लक्षणसहित, शारीरिक लक्षणसहित मिसिएका कारणले र त्यसले मलाई व्यवहारमा पनि यो है, व्यवहारमा पनि असर परेको कारणले मलाई त्यस्तो विश्वास बन्यो हो, अरू केही पनि होइन। यो चाहिँ मेरो विश्वास बनिदियो। अनि जति ऊ लटपट्यो त्यति विश्वास बन्छ, जति विश्वास बन्छ त्यति लटपटिन्छ, बुझ्नु है? यस्तो हुन्छ, याद गर्नु है। यहाँ हेर्नु त, यति लटपट्यो यत्रो विश्वास बन्यो, यहाँ अझै यत्रो, अनि बाफ्रे बाफ्रे यत्रोमा हल्का यति आउने बित्तिकै तडपिने मान्छे यत्रो आपत परेपछि त्यो मान्छेलाई कति गाह्रो हुन्छ होला। त्यस कारण यो समस्या भएपछि गाह्रो हुन्छ। यो गाह्रो हुनु पनि सामान्य कुरा हो, भलै तपाईँलाई गाह्रो छ त्यो सामान्य कुरा, किन भन्दा प्रब्लमले ल्याएको एफेक्ट हो, गाह्रो हुन्छ, पहिला हुन्छ भनेर स्वीकार्नु पर्यो।
अब घट्दा पनि त्यही रेसियोमा घट्छ।
त्यही रेसियोमा गर्छ, गाह्रो हुन्छ किनभने प्रब्लम छ मलाई। तपाईँलाई यहाँ यो गाह्रो हुन्छको डिस्टर्सन मात्रै मिलायो अलिकति यो हुन्छ नि, सबै बिहेभियर र कग्निसन म्यानेज गऱ्यो भने बिस्तारो घट्छ, मिलाएन भने बिस्तारो बढ्छ। भनेपछि समाधान के हो? मिलाऊ, बुझ, गर।
पर्ख, सबै साथ सपोर्ट ल्याऊ, धैर्य गर, प्र्याक्टिस गर, त्यसपछि अझै सजिलो हुन्छ। सजिलो हुँदै गएपछि अलि आफूलाई बुझ राम्रोसँग भन्छ। सामान्य मानसिक समस्याको समाधान सामान्य तरिकाले हुन्छ। यति चाहिँ ढुक्क हुनु। आफूलाई गाह्रो भयो जति भने पनि त्यो सामान्य मानसिक समस्या अन्तर्गत पर्छ, बुझ्नै? साइकोप्याथोलोजीमा एन्जाइटी, डिप्रेसन, सोमाटोफर्महरू अलिअलि अलिअलि हुन्छ नि, यसो असहज हुने केही ओरीहरू, यी सबै सामान्य मानसिक समस्या, ओसिडी, जिएडी, पेनिकहरू सामान्य मानसिक समस्या अन्तर्गत राखेको छ। किन राखेको त आफूलाई यत्रो आपत परिरहेको छ, सामान्य भन्छ यार। तपाईँलाई आपत परेको चाहिँ यही गरेर हो। अलिकति तपाईँ साँच्चीकै बिलिफ सिस्टमले आनेछ, अलिकति तपाईँलाई साँच्चीकै न्युरोकेमिकलको प्रब्लम होला, अलिकति सोसियल फ्याक्टर केही हुनसक्छ, कुनै जेनेटिक हुनसक्छ, कुनै हर्मोनको विषयले हुनसक्छ है, गिदीमा भएका अनेक रसायनहरूको कारणले हुनसक्छ, त्यसको फङ्सनको कारणले हुनसक्छ, के के कारण हुनसक्छ। तर अझै थप मलजल चाहिँ हाम्रै यिनै बिलिफ सिस्टमले, हाम्रै यिनै बुझाइले, मान्यताले र त्यसलाई लिएर हेरिने नेगेटिभिटीले नै हामीलाई यो आपत पारिदिएको हो। यो बिस्तारो अवेर हुन थालेपछि त्यो आपत घट्दै जान्छ। जटिल मानसिक समस्या अवेरनेसले मात्रै समाधान हुँदैन, त्यसको लागि विशेष ट्रिटमेन्ट चाहिन्छ, साइकाट्रिस्टको प्रत्यक्ष निगरानी चाहिन्छ। कति केसमा काउन्सिलिङको कतिपय कुरामा त्यो एप्रोचहरू लाग्नै नसक्ने हुनसक्छ। कतिपय कुरा परिवारलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ। उसको जटिल केस, ऊ जटिल मान्दै मान्दैन, फेरि आफूलाई केस जटिल भएपछि ऊ जटिलै मान्दैन,
यो सामान्यको जतिको गाह्रो चाहिँ भोग्दैन होला नि सर नि, हुँदैन, गाह्रै हुँदैन हो, त्यही त गाह्रो।
उसलाई गाह्रै हुँदैन नि। गाह्रो भयो भने अर्कै तरिकाको रियालिटीसँग अट्याच नभएको गाह्रो हुन्छ।
जस्तो हामीलाई चाहिँ अब यो गाह्रो हुन्छ।
बुझ्ने? त्यस कारण हामीले के बुझ्ने, ए सामान्य मनोपीडा रहेछ, यो सामान्य समस्या हो र यसको समाधान पनि सामान्य तरिकाले बुझेर, जानेर, थाहा पाएर, प्र्याक्टिस गरेर, सुनेर, देखेर, यताउता एनालाइसिस गरेर, अनि त्यो जे बुझ्नुपर्ने त्यही बुझेर, आफ्नो मिनिङहरू नलाएर, आफ्नो अर्थ तर्क वितर्क नगरेर, काउन्सिलरले जे सिकाएको त्यो प्र्याक्टिस गरेर, आफ्नो विवेक अनुसारको, आफ्नो क्षमता अनुसारको, आफ्नो ज्ञान अनुसारको हुन्छ नि। काउन्सिलर भनेको चाहिँ को थेरापिस्ट भन्छ क्या, तपाईँहरूको असिस्टेन्ट, तपाईँलाई असिस्ट गरिदिने मुख्य थेरापिस्ट आफै, किनभने तपाईँको भोगाई तपाईँसँग छ, तपाईँको ज्ञान तपाईँसँग छ, तपाईँको समस्या तपाईँसँग छ, तपाईँले जानेको तपाईँलाई हो, हामीले तपाईँलाई जान्दैनौँ जति तपाईँले व्याख्या गरे पनि, किनभने तपाईँले फिल गरेको छ आफूलाई, तपाईँले यो ज्ञान हिँडाएको छ, दौडाएको छ, यता फर्काएको छ, उता दुःख पाएको छ, सुख पाएको छ तपाईँले। त्यो हामी चाहिँ के यो साइकोलोजी र तपाईँको पुलको काम गरिदिने काम गर्छौँ। तपाईँको पास्ट एक्सपिरियन्स र प्रब्लम र हामीले जानेको थ्योरी, एभिडेन्स सहितका, आधार सहितका थ्योरी, मनोविज्ञान, तपाईँको मनोविज्ञान, किनभने तपाईँको मनोविज्ञान हामीले पढाइ हुन्छ, तपाईँको मतलब मान्छेको, र तपाईँ बिचको एउटा मध्यस्थकर्ता, सहजकर्ता, मनोपरामर्शदाता यो। त्यस कारण सबै हाम्रो आसमा पनि बस्न पाइँदैन, थोरै गर्ने, यो मान्छेले मलाई सहज गर्छ भनेपछि अनि फेरि एमा कहाँमा कत्रो सोचेको थियो के भने होइन हो, सहज गर्दै गर्ने, उसले अलिक बढी त्यो बढी लगाव पनि हुँदैन, एउटा डिस्टेन्स मेन्टेन गरेर, एउटा इथिकल हिसाबले, अनि बिस्तारो तपाईँ सिधै सजिलो क्रस गर्न सक्नुहुन्छ। बुझ्ने कुरा? त्यस कारण तपाईँले गर्नुपर्ने के, अहिले केही धेर गर्नु पर्दैन, के के गर्दै हुन्छ त्यो रोक्ने मात्रै भयो। अहिले धेरै गर्नु पर्दैन है, के गर्ने नभन्नु न, के के गरेको छ रोक्ने, अनि के के, अनि त्यसपछि के गर्नुपर्छ गर्ने हो। अहिले रोक्ने काम गरौँ न, याद गर्नु याद, अहिले रोकौँ न, के के रोकौँ?
सर, त्यो ब्रेनमा न्युरोकेमिकल सानैदेखि कम हुन्छ भने।
त्यो सानैदेखि ठुलोदेखि भन्ने केही अहिलेसम्म हामीसँग जुन त्यो रिसर्चहरू आएका छैनन्, जस हुन्छ भन्ने एउटा हाइपोथेसिस अथवा कुनै पनि केही अब विद्वानहरूका छन् जे होस्। अब हो फेरि एउटा कुरा चाहिँ के ढुक्क हुनु भने बायोलोजिकल साइकोलोजी चाहिँ अन्य थ्योरीहरूभन्दा महत्त्वपूर्ण छ है। बायोलोजिकल साइकोलोजी भनेको जुन रसायन भए, जिन भए, हर्मोन भए, यिनी अन्य फ्याक्टरहरू छन् नि, यो चाहिँ पहिला हो मनोविज्ञानको सबभन्दा अगाडि ल्याएर राख्नुपर्ने विषय हो, किनभने त्यो हो भन्ने धेरै प्र्याक्टिसनरहरूले यो विषयमा व्याख्या विज्ञहरूले गरेका छन्। त्यो एउटा आधार छ। नत्र किन तपाईँलाई मेडिसिन दिएपछि सजिलो भएको, नत्र किन कुनै कुनै हकमा अलिकति होइन केही हुन्छ नि, केही अन्य अन्य प्रकारका केही पठाएपछि दिएपछि किन सजिलो भएको त? बुझ्ने त्यो कुरा बुझ्ने। अब हामीले गर्ने के? रोक्ने। के रोक्ने? के के गरेको छ रोक्ने। के के गरेको छ? गरे के छ? एक त गर्नै नहुने काम भनेको नहुने सोचिएको छ, यो रोक्ने। के के नहुने सोचेको त्यो नरोकेसम्म त कहाँ हुने सोच आउँछ त नि। नहुने नहुने नबुझिकन फेरि, जस्तै म सन्तुलन गुम्छ कि, एन्जाइटीले सन्तुलन गुम्छ कि भन्छ भने उसले एन्जाइटी केही बुझेकै छैन, हार्ट एट्याक हुन्छ कि, एन्जाइटीले हार्ट एट्याक हुन्छ कि भनेर एकचोटि टेस्ट गरेपछि अब पनि हुन्छ कि भन्छ भने झन् उसले केही बुझेन एन्जाइटीको विषयमा। बुझ्नै? नहुने के के सोचेको छ त्यो रोक्ने, रोक्नै पर्छ, सोच स्टपै गर्नुपर्छ। मलाई यो विषयमा केही थाहा छैन, म अन्दाज गर्दिनँ भन्न त पाएँ नि त। मेरो दिमाग हो, मैले बुझाएको छ, त्यस कारण म राइट भन्नै पाइँदैन नि यस्तो केसमा।
स्टप गर्ने चाहिँ कसरी हुन्छ होला?
होलाई होइन,
त्यो मनले मान्दैन त्यो होलाई हो।
होइनलाई हो। मनले नमाने नि प्र्याक्टिस गर्ने। अझै गाह्रो छ भने आधार खोज्नु, यो आधारले होइन, यो आधारले हो। आधार के जस्तै मलाई खत्तम भन्छन् कि त्यसले मेरो अनुहार रातो देख्यो कि, र मलाई रातो देखेपछि मलाई जज गर्यो कि। एक त उसले मेरो अनुहार रातो देख्दैन, देखे पनि त्यो अलिअलि रातो हुन पाउँछ, सामान्य कुरा हो। अनुहार रातो भएकोलाई कसले जज गरे खान् र के भने र अहिलेसम्म जज गरेर मलाई के भने खान् र रक्सी खायो कि? अनि खाएकोलाई पो खायो भन्छ, नखाएकोलाई खायो भन्छन्। खाएको देखिँदैन मान्छेले, रक्सी खाएको थाहा हुँदैन यसो अलिकति गएपछि। अनि तपाईँ त यता गयो नि कहाँ भन्छन् कि उता चौतर्फी त कहाँ भन्छन्। तपाईँ उसको एउटा टाउकोले के के भने हो, ए उसले भन्ने हो नि त, भन्ने, मान्ने, ठान्ने, लाग्ने,
सर्वस्व आफै कमजोरी देखिने।
सबै आफै खतम देखिने। बुझ्नै कुरा? यो आधार चाहिँ मुख्य कुरा हो। यदि तपाईँले प्रमाण पाउनु भएन भने हो लु प्रमाण दिनु न त, ओके ठिक छ, तपाईँलाई क्यान्सर लाग्छ भने प्रमाण दिनु, होइन भने म गलत छु भन्ने प्रमाण इकट्ठा गर्ने। ए आफू गलत छु भन्ने प्रमाण चाहिँ नखोज्ने, आफू सत्य हो, सत्य छु चाहिँ नभएको प्रमाण नि ल्याउने। मुख्य नभएको प्रमाण भावना,
डर।
मुख्य नभएको प्रमाण चाहिँ भावना हो, याद गर्ने। मुख्य नभएको प्रमाण भावना हो, बुझ्नै? यो टपिक मैले यो यतिमा वान सकेँ, दोस्रो फेरि सुरु गर्नुपर्छ है त, ठिक छ? ल जय होस्।